नवलपरासीको सीमावर्ती क्षेत्रका बजारहरूमा भारतमा उत्पादन भएको कुखुराको सेतो अण्डा छ्यापछ्याप्ती भित्रिन थालेपछि नवलपरासी जिल्लाका अण्डा उत्पादक किसानहरू मारमा परेका छन्। अण्डा उत्पादक समिति नेपाल नवलपरासीका अध्यक्ष गोविन्द थापाले उक्त कुरा बताउनु भएको हो। भारतीय बजारबाट भारतीय सीमा क्षेत्रका नेपाली बजार हुँदै कुखुराको अण्डा भित्रिन थालेकाले नेपाल अण्डा उत्पादक सङ्घले समेत रोक्नका लागि निगरानी बढाएको भए पनि नवलपरासी जिल्लाको दक्षिणी क्षेत्रका बजार तथा चोकमा रहेका अधिकांश पसलहरूमा भारतीय सेतो अण्डाको बिक्री वितरण हुने गरेको अण्डा उत्पादक समिति नेपाल नवलपरासीका कोषाध्यक्ष इन्द्र जीसीले बताउनु भएको छ।
हामी कहाँ उत्पादन हुने अण्डा भारतमा नै हुँदो रहेछ। उहाँ किन्दाखेरि यही प्रति गोटा 7-8 रुपियाँ आइसी उहाँ पर्दो रहेछ। यो 5 रुपियाँ 4.5 रुपियाँ गोटा यो उहाँ पर्दो रहेछ। यो सस्तो भएको कारणले गर्दा नेपाल बर्डर खुल्ला बर्डरबाट भित्रिँदो रहेछ र नेपालमा उत्पादित अन्डाहरूलाई असर पार्दो रहेछ यसले। त्यस कारणले यो अवैध अन्डा हामी हिजो नष्ट गर्न लागि।
बुधबार अण्डा उत्पादक समिति नेपाल नवलपरासीको टोलीसहित बर्दघाट उद्योग वाणिज्य सङ्घका पदाधिकारीहरूको टोलीले नवलपरासीको गोपीगञ्जदेखि त्रिवेणीसम्मका पसलहरूमा छापामारी भारतीय सेतो अण्डा बरामद गरी बिहिबार नष्ट गरेको छ। बजारको अनुगमन गरी अवैध रूपमा भारतीय अण्डा भित्रिन नदिनका लागि सचेत गराउनका लागि यस प्रकारको अनुगमन गरिएको र अनुगमनका क्रममा फेला परेका सेता अण्डाहरू बरामद गरी प्रहरी, पत्रकार, उद्योगी, व्यवसायी र जनप्रतिनिधिहरूको रोहबरमा नष्ट गरिएको बर्दघाट उद्योग वाणिज्य सङ्घका अध्यक्ष लेखनाथ नेउपानेले बताउनु भएको छ। सीमा क्षेत्रका बजारमा भारतीय सेतो अण्डा भित्रिएपछि नेपाली उत्पादन अर्थात् नेपालका किसानहरूले उत्पादन गरेको अण्डा प्रभावित बनेको छ। कानुनी रूपमा हवाई मार्ग बाहेक अन्यत्रबाट कुखुराजन्य पदार्थ आयात गर्न निषेध गरिएको भए पनि लुकीछिपी सीमाका बजारमा अण्डा आउन थालेपछि अण्डा उत्पादक किसानहरू मारमा परेको गुनासो गरिरहेका छन्।
माघ 8 गते हामी सेतो अण्डाको अनुगमनमा निस्केका थियौँ। हामी यो नवलपरासी बर्दघाट सुस्ता पश्चिम अण्डा उत्पादक सङ्घबाट अनुगमनमा निस्कँदा हामी जिमिरेबार हुँदै सेमरीबाट सेतो अण्डा देखिन सुरु भएको थियो। सेमरी, बेलाटारी, फेनारा, कुडिया र रानीनगरबाट हामीले जफत गरेका अन्डाहरू हुन्। यसरी अवैधानिक रूपमा भित्रिएका अन्डाहरू भित्र सरकारले रोक लगाउनुपर्छ, यसरी बजारमा बेच्नु पाइँदैन भनेर हामीले चाहिँ नि अनुगमनमा निस्किएर प्रशासनलाई पनि भेटेर जानकारी गराएका छौँ।